मिटर ब्याजलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने मन्त्री परिषदको निर्णय। कोशी नामाकरण विरुद्धको आन्दोलनमा झडप, कम्तीमा 12 जना घाइते। इन्जिनियर लाइसेन्स परीक्षामा 565 जना मात्र पास। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे कंग्रेस सांसद र विज्ञहरूबीच अन्तर्क्रिया। वैदेशिक रोजगारीबारे छापिएका विज्ञापनको आधिकारिकता कसरी पत्ता लगाउने, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, प्रचण्ड र शेरबहादुरले देशको भूगोल खुम्चाए। मिटर ब्याजी पीडितले सिंहदरबार नै ताके। संघीयता आएपछि प्रदेश सरकारले किन उनीहरूलाई न्याय दिन सकिरहेको छैन, यो सम्बन्धी विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। सर्वोच्च अदालतले भन्यो, न्यायाधीश नियुक्ति नहुँदा मुद्दाको चाप पर्यो। नेपाल पनि अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुण्ठित गर्ने देशहरूको सूचीमा। एउटै मञ्चमा बस्न चाहेनन् विष्णु पौडेल र भीम रावल। विष्णु पौडेलको भनाई, अछाम जाँदा भीम रावलसँग पासपोर्ट लिनु पर्दैन। विद्युत उत्पादनमा नेपालको फड्को, बिजुली उत्पादन क्षमता 2500 मेगावाट माथि। बर्खामा विद्युत धेरै हुँदा निर्यातको चुनौती। चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष भुवन केसीको भनाई, कलाकारमाथि साइबर आक्रमण बढ्यो। काठमाडौँमा जारी प्रधानमन्त्री थ्री नेसन्स कपमा नेपाल फाइनलमा प्रवेश, फाइनलमा लाओससँग खेल्ने। फेरि फसे राहुल गान्धी, सावरकर समुदायसँग माफी नमागे मुद्दा हाल्ने चेतावनी। साउदी अरबमा बस दुर्घटना हुँदा 20 जनाको मृत्यु, 29 जना घाइते। जर्मनीमा महँगी विरुद्ध हडताल, यातायात, हवाई तथा बन्दरगाह सेवा ठप्प। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज डन्डीफोर आउने कारण र यसबाट कसरी बच्ने, यस सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल चैत महिनाको 15 गते बुधबार। आज चैत्र शुक्ल अष्टमी तिथि, आज चैते दशैं, साथै सेतो मच्छिन्द्रनाथ रथ यात्राको दिन। आज गण्डकी प्रदेशमा सार्वजनिक बिदा रहेको छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ मिटर ब्याजलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरी कानुनी दायरामा ल्याउन मुलुकी अपराध संहितामा संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। घरायसी व्यवहारमा 10% भन्दा बढीको दरमा ब्याज लिन नपाइने कानुन भए पनि कानुनले मिटर ब्याजलाई अपराधका रूपमा परिभाषित गरेको थिएन। मन्त्रिपरिषदको मंगलबारको निर्णय अनुसार कानुन संशोधन भएमा मिटर ब्याजी साहुकार माथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ। पछिल्लो समय महोत्तरीबाट 11 दिन पैदलै हिँडेर काठमाडौँ आएर मिटर ब्याज पीडितले सरकारलाई दबाब दिएपछि कानुन संशोधनको तयारी भएको हो। देवानी संहितामा लेनदेन सम्बन्धी विवादलाई लिखतका आधारमा सिधै अदालतमा मुद्दा दायर गर्न सक्ने व्यवस्था छ। दूरदराजका सीमान्तकृत र विकल्पहीन व्यक्तिलाई साहुले आफूले दिएको भन्दा धेरै गुणाको तमसुक बनाउने, अदालती प्रयोजन र असुली प्रयोजनका लागि अलग अलग तमसुक बनाउने र त्यसको अतिरिक्त घर जग्गा रजिस्ट्रेसन पास गरिदिने तथा ब्याङ्क तथा वित्तीय संस्थाले जस्तै गरी घर जग्गा दृष्टि बन्धक राख्ने जस्ता काम गर्दै आएका छन्। कति रकमसम्मको ऋण दिन पाउने भन्ने कुनै सीमा कानुनमा तोकिएको छैन। घर जग्गा दृष्टिबन्धक वा रजिस्ट्रेसन पास गर्दाका बखत भएको कारोबारमा उल्लेखित रकम ऋणीको ब्याङ्क खातामा जम्मा गरेको ब्याङ्क स्टेटमेन्टमै खुलेको हुनुपर्ने व्यवस्था पनि छैन। राजीनामा पास गर्दा 10 लाख रुपियाँभन्दा बढीमा मात्र ब्याङ्कबाट कारोबार गरेको प्रमाण खोजिन्छ। व्यक्तिगत दृष्टि बन्धकलाई निरुत्साहित गर्ने न कानुन छ न कुनै सरकारी निकायले कुनै पहल लिएका छन्। यस्ता कानुनी छिद्रबाट सुदखोरहरूले सिधा लाभ उठाइरहेको देखिन्छ। त्यसमाथि अदालतले समेत उनीहरूलाई नै मुद्दा जिताइरहेका छन्। त्यस्तै आन्दोलनरत मिटर ब्याज पीडितले तत्काल आन्दोलनको कार्यक्रम फिर्ता नलिने भएका छन्। मंगलबार दिउँसो बसेको मन्त्रिपरिषदको बैठकले पीडितलाई न्याय दिलाउन मिटर ब्याजमा लगाउनेलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने निर्णय गरेको थियो। तर यसलाई आन्दोलनरत पीडितहरूले वार्ताको वातावरण भएको बताएका छन्। आन्दोलनको संयोजन गरिरहनुभएका सन्तोष दाहालका अनुसार अब सरकारी वार्ता टोलीसँग वार्ता गर्ने तयारी गरिएको छ। सरकारले गरेको निर्णय हामीले भर्खरै सुन्यौँ, हामी आन्दोलन रोक्दैनौँ तर वार्ता गर्छौँ, दाहालले भन्नुभयो। सरकारले बनाएको वार्ता टोलीसँग वार्ता गर्नका लागि समिति बनाउने गरी छलफल थालेको उहाँले बताउनुभयो।
प्रदेशसभाबाट कोशी प्रदेश नामाकरण गरेको विरोधमा आदिवासी जनजाति समुदायले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरी सुरु गरेको आन्दोलनमा मंगलबार विराटनगरमा झडप हुँदा कम्तीमा 12 जना घाइते भएका छन्। झडपको क्रममा 6 जना प्रदर्शनकारी र 6 जना सुरक्षाकर्मी घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख डीएसपी दीपक पोखरेलले बताउनुभयो। आन्दोलनकारीले प्रहरीको घेरा तोड्दै प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले पानीको फोहोरा र 36 सेल असुर ग्यास प्रहार गरेको पोखरेलले बताउनु भएको छ। आन्दोलन शान्त पार्न ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। 10 दलीय सत्ता गठबन्धनको बैठकमा सरकारको नयाँ न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट प्रस्तुत गरिएको छ। सरकारको तर्फबाट प्रधानमन्त्री प्रचण्डले बैठकमा ड्राफ्ट प्रस्तुत गर्नुभएको हो। उक्त ड्राफ्ट साझेदार सबै दललाई वितरण गरिएको र त्यसमा दलले आन्तरिक छलफल गरेपछि थपघट गर्ने सहमति भएको नेपाल समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। यसअघि प्रचण्ड नेतृत्वमै एमाले सहितको सरकार हुँदा पनि साझा कार्यक्रम ल्याइएको थियो, तर गठबन्धन परिवर्तन भएसँगै उक्त कार्यक्रम खारेज गरेर नयाँ ल्याउन लागि हो। यादवका अनुसार बैठक आज बिहान 9 बजे फेरि बस्नेछ। यसैबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कंग्रेसले 9वटा मन्त्रालयमा दावी गरेको छ। त्यस्तै जसपा र नेकपा एकीकृत समाजवादीले 3-3वटा मन्त्रालयमा आफ्नो दावी पेश गरेको छ भने लोसपाले 2वटा मन्त्रालयमा आएको छ। बैठकमा दावी प्रस्तुत गर्ने कार्य भएको र आज बुधबार थप छलफल गरेर सहमतिमा पुग्ने नेताहरूको भनाइ छ। जग्गा कित्ता काट गर्न सहजीकरण गर्ने भन्दै सेवाग्राहीबाट 1,75,000 घुस लिएका नापी कार्यालय काठमाडौँका सर्वेक्षक पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विशेष टोलीले सर्वेक्षक रमेश उपरकोटीलाई मंगलबार दिउँसो नापी कार्यालय मनमैजु स्थित कार्यालयबाटै घुससहित पक्राउ गरेको हो। उनीसँगै लेखापढी व्यवसायी अभिषेक कार्की पनि पक्राउ परेका छन्। कार्की लेखापढी सम्बन्धी नापी कार्यालय नजिकै मुक्तिनाथ कानुनी सेवाका प्रमुख हुन्। इन्जिनियर लाइसेन्स परीक्षामा 565 जना पास भएका छन्। मंगलबार इन्जिनियरिङ काउन्सिलले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको छ। परीक्षामा सहभागी भएका 1981 जना विद्यार्थीमध्ये 565 जना परीक्षार्थी मात्रै पास भएको काउन्सिलका अध्यक्ष पदम साईले बताउनुभयो। उहाँले परीक्षा चैत 13 र 14 गते लिएको र जसमा 28.5% मात्रै उत्तीर्ण भएको बताउनुभयो। उहाँले इन्जिनियर सम्बन्धी 20 विधामा परीक्षा भएको बताउनु भएको छ। इन्जिनियरिङ काउन्सिलले पहिलोपटक इन्जिनियर व्यवसाय दर्ता हुनका लागि लाइसेन्स परीक्षा लिन सुरु गरेको हो। उत्तीर्ण नहुनेले काउन्सिलको प्रमाणपत्र नपाउने र नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने काउन्सिलले बताएको छ। साबिक 1 नम्बर प्रदेशलाई कोशी नामकरण गरिएको विरोधमा पाँचथरको फालेलुङ गाउँपालिकामा ताला लगाइएको छ। कोशी नाम खारेज गर्नुपर्ने मागसहित पहिचान पक्षधर आन्दोलनकारीले गाउँपालिका स्थित प्रमुख प्रशासकीय अधिकृत लेखा शाखा र प्रशासन शाखामा तालाबन्दी गरेका छन्। कोशी नाम खारेज गरी पहिचानका आधारमा नामकरण गर्ने मागसहित आन्दोलनको घोषणा गरेका पुनः नामाङ्कन सङ्घर्ष समितिले यस प्रदेशमा चरणबद्ध आन्दोलन गर्दै आएको छ। विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार नेपाली कंग्रेस संसदीय दलले पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले सशस्त्र द्वन्द्व पीडितले न्याय तथा परिपूर्ण पाउने र समाजमा मेलमिलाप हुने गरी शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार र सांसदहरूलाई सुझाव दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा गरिएको अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश गरेको छ। सोही विधेयकको बारेमा विज्ञहरूले सांसदहरूलाई ब्रिफिङ गरेको र सांसदहरूले पनि यो सम्बन्धी जिज्ञासा राखेको प्रमुख सचेतक लेखकले बताउनुभयो। हरेक दिन जसो पत्र पत्रिकामा वैदेशिक रोजगारी सम्बन्धी सूचना आउन थालेको धेरै भइसकेको छ। तर तपाईँ यी सबै सूचना आधिकारिक हुन् भनेर कसरी सुनिश्चित हुनुहुन्छ? यसबारे वैदेशिक रोजगार विभागको टिप्स उपयोगी हुन सक्छ। विभागका अनुसार वैदेशिक रोजगारका लागि विभिन्न पत्रपत्रिकामा प्रकाशित हुने सूचनाको आधिकारिकता बुझ्न परे वैदेशिक रोजगार विभाग वा वैदेशिक रोजगार प्रबन्धन बोर्डमा सम्पर्क गरेर बुझ्न सकिन्छ। त्यसो गर्दा पनि सूचनाको आधिकारिकतामा तपाईँलाई प्रश्न कायमै रह्यो भने एसएमएसका माध्यमबाट पनि आधिकारिकता पुष्टि गर्न सकिने विकल्प छ। विभागका अनुसार पत्रिकामा छापिने हरेक विज्ञापनमा लट नम्बर राखिएको हुन्छ। लट नम्बर टाइप गरी 34001मा एसएमएस गर्दा तपाईँले मोबाइलमै सूचनाको आधिकारिकता बारे जानकारी पाउन सक्नुहुन्छ। कुनै विज्ञापनको लट नम्बर 2020 छ भने LT space 2020 type गरी 34001मा पठाउनुपर्छ। वैदेशिक रोजगारीमा हुने ठगी तथा अन्य सूचना लिनुपर्दा टोल फ्री नम्बर 166001 09999 को व्यवस्था समेत छ। विभागका अनुसार यो नम्बर डायल गरेर पनि पत्रपत्रिकामा आएका वैदेशिक रोजगार सम्बन्धी विज्ञापन सूचनाको आधिकारिकताबारे बुझ्न सकिन्छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको टोल फ्री नम्बर 166001 150005मा पनि फोन गरेर सोधखोज गर्न सकिन्छ। भर्चुअल बैठकमा कर्मचारीमाथि अश्लील हरकत गर्ने कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका कृषि संकायका डिन जयप्रकाश दत्तले प्राध्यापक पदबाट पनि राजीनामा दिएका छन्। दत्तले जुम मिटिङ चलिरहेका बेला क्याम्पसका महिला कर्मचारीसँग अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि उनीमाथि कारवाही गर्न आवाज उठेको थियो। त्यसपछि डिन पदबाट निलम्बित दत्तले प्राध्यापक पदबाट पनि राजीनामा दिएको उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकार छाडेपछि देशको भूगोल घटेको बताउनु भएको छ। एमाले पाल्पाले आयोजना गरेको कार्यक्रममा उहाँले प्रचण्ड र शेरबहादुर देउवाले देशको भूगोल खुम्चाएको आरोप लगाउनुभयो। नेकपा एमालेलाई काम गर्न दिएन, हटाइयो, त्यसपछि 1.5 वर्षमा हाम्रो देशको भूगोल अलिकति सानो भयो, सीमा मिचियो, ओलीले भन्नुभयो। मैले प्रधानमन्त्रीबाट छोड्दा जत्रो देश थियो त्यो देश प्रचण्ड शेरबहादुरले अलिकति खुम्चाए, अलिकति उनीहरूले आफ्नो भूभाग नदेखे झैँ गरे। सीमा रक्षा गर्ने सरकारमा उनीहरूको कर्तव्य भए पनि उनीहरूले नदेखे जस्तो गरेको ओलीले बताउनुभयो। ए हो र, मैले त देखिनँ, कस्तो दलाली कस्तो चाकडी, उहाँले भन्नुभयो। ओलीले भारततर्फ सङ्केत गर्दै अब आफू विरुद्ध प्रचण्ड र देउवा कुरा लगाउन जाने टिप्पणी गर्नुभयो। मैले यति बोलेपछि कुम्लो कुटो बोकेर कुरा लगाउन जान्छन्, हजुर पाल्पामा केपी ओलीले नेपालको सीमा घटायो भन्यो नि, त्यसलाई आउन दिनु हुँदैन है भनेर उहाँले भन्नुभयो। ओलीले अब आफूलाई प्रधानमन्त्री बन्ने रहर नभएको बताउनुभयो। प्रधानमन्त्री बनिसके, काम गरेर देखाइसके, तपाईँहरूले माया गर्नुभएको छ, मलाई पुगेको छ, उहाँले भन्नुभयो। तर देश त जोगाउनु पर्यो नि, देशको रक्षा त गर्नु पर्यो नि। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न मधेसी आयोगले सरकारसँग आग्रह गरेको छ। मंगलबार आयोगले विज्ञप्ति जारी गर्दै तत्काल समस्या समाधानका लागि बहुवैकल्पिक पहल गरी पीडितहरूको अधिकारलाई संरक्षण गर्न सरकारसँग माग गरेको छ। आयोगका सचिव रुद्रप्रसाद लामिछानेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यले तत्कालै समस्या समाधानका लागि बहुवैकल्पिक पहल गरी पीडितको अधिकारलाई राज्यले संरक्षण गरोस् र तिनीहरूले बोल्न पाउने लोकतान्त्रिक अधिकारलाई समेत सम्मान गरियोस् भनी आयोग अपिल गर्दछ। यति बेला सर्वत्र उठेको प्रश्न, के प्रदेश सरकारले उनीहरूलाई न्याय दिन सक्दैन? यो सम्बन्धी प्रश्न उठिरहेको छ। मधेसका हरवा चरवा हुन्, मुक्त कमैया, पूर्व बुकहरी वा पूर्व कमलरी हुन्। आफ्नो अधिकारका लागि पटक पटक काठमाडौँ नै आए र आइरहन्छन्। यतिखेर सङ्घ सरकारका लागि र काठमाडौँ केन्द्रित मिडियाका लागि नयाँ समस्या लाग्ने जस्तो गरी पुरानै समस्या लिएर मधेसका मिटर ब्याज पीडितहरू 11 दिनसम्म हिँडेर काठमाडौँ आएका छन्। उनीहरूको आवाज छ, तमसुक व्यवस्था खारेज गर, मिटर ब्याजीलाई कारबाही गर। यतिखेर हामी तीन तहको सरकारको अभ्यासमा छौँ। गणतन्त्रको मूलभूत नारा थियो र छ गाउँ गाउँमा सिंहदरबार। तर मधेसका सर्वसाधारण आफ्नो समस्या बोकी दैलोका दुई सरकार स्थानीय र प्रदेशलाई नागी सिंहदरबार आउन विवश छन्। प्रदेश सरकारले उनीहरूलाई न्याय दिन किन सकिरहेको छैन? यो प्रश्न मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवसँग राख्दा उहाँले भन्नुभएको छ, प्रदेश सरकारसँग उनीहरूलाई न्याय दिन सक्ने कुनै निकाय छ? उहाँको प्रश्न थियो। सर्वसाधारणले आफ्नो समस्या प्रहरीमा लिएर जान्छन्, प्रहरीले हामीलाई थाहा दिँदैन। हाम्रो मातहतको प्रहरी छैन, बिना प्रहरी बिना प्रशासन कसरी जनतालाई न्याय दिने? मेरै नगरपालिकामा आज बिहान आग लागि तर मलाई खबर भएन। संविधानको धारा 268मा प्रदेश प्रहरी रहने व्यवस्था छ, तर संविधान बमोजिम केन्द्रले प्रदेशलाई व्यवहार नगर्दा काम गर्न असहज भइरहेको छ। पूर्व राजदूत तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजयकान्त कर्णको विचारमा सङ्घ सरकारले स्थानीय र प्रदेश सरकारलाई ल एन्ड अर्डरको अधिकार नदिँदा समस्या उत्पन्न भइरहेको छ। केन्द्र सरकारले प्रदेशमा संविधानमा व्यवस्था भएको अधिकार दिनुपर्छ, उहाँले भन्नुभएको छ। स्थानीय जनतासँग जोडिएका धेरै अधिकार केन्द्र सरकारले आफ्नो मुठीमा राखेको छ र नागरिकको बिचल्ली हुने अवस्था आएको छ। सर्वोच्च अदालतले दरबन्दी अनुसार न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर परेको बताएको छ। मंगलबार सर्वोच्च अदालतमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विमल पौडेलले दरबन्दी अनुसार न्यायाधीश नहुँदा मुद्दा फैसलामा चाप परेको बताउनु भएको छ। सङ्ख्यात्मक हिसाबले कमी भएको त सर्वोच्च अदालत विगत 6 महिनादेखि त 16 जना न्यायाधीशकै दरबन्दीमा रहेको छ। यो 16 जना न्यायाधीशको दरबन्दी हुनु भनेको 8वटा इजलासमा मात्र बस्न सक्ने स्थितिमा रह्यो। हाम्रो पेशीको व्यवस्थापन गरिरहँदाखेरि मुद्दाहरूको समूह चाहिँ 21 जना न्यायाधीशलाई लक्षित गरेर समूह बन्ने भएको हुनाले सेवाग्राहीलाई धेरै ठुलो चाप पर्यो। सर्वोच्च अदालतमा 21 जना न्यायाधीश रहने संवैधानिक व्यवस्था भए पनि हाल 16 जना कार्यरत छन्। प्रधान न्यायाधीश पद पनि एक वर्षभन्दा बढी समय रिक्त छ। हाल कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा हरिकृष्ण कार्की हुनुहुन्छ।
वीरगञ्ज महानगरपालिकाले 2 कट्ठा 10 धुर अतिक्रमित जग्गा खाली गरेको छ। महानगरपालिकाको वडा नम्बर 24 हुलाकी राजमार्गमा पर्ने सिर्सिया पुल नजिकैको अतिक्रमित 2 कट्ठा 10 धुर जग्गा खाली गरेको छ। यो जग्गा केही व्यक्तिले वर्षौंदेखि अतिक्रमण गरेर प्रयोग गरिरहेका थिए। मंगलबार नक्सासहित पुगेको महानगरको टोलीले नाप जाँच गरेर सार्वजनिक जग्गा फिर्ता लिएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मिठा ब्याज पीडितका मागप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग सरकारले पूरा गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बानेश्वर पुगेर पीडितहरूलाई भेट्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले भन्नुभयो, तपाईँहरूका माग जायज छन्, तपाईँहरूमाथि अन्याय भएको छ, यो अन्याय सच्चिनुपर्छ। उहाँले पीडितहरूले चलाएको आन्दोलनलाई आफ्नो पार्टीले समर्थन गर्ने भन्दै मिठा ब्याजीहरूले गर्ने गरेको शोषणलाई सरकारले अविलम्ब रोक्नुपर्ने बताउनुभयो। एमनेस्टी इन्टरनेसनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन नपाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानवाधिकारको अवस्था बारेको प्रतिवेदन सार्वजनिक गर्दै मानव अधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको छ। हिजो विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बङ्गलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड लगायतका देशहरूमा स्वतन्त्र माग गर्नेहरूमाथि सरकारले स्वेच्छाकारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको छ। नेपाल लगायतका देशमा अधिकार माग गर्ने व्यक्ति तथा समूहलाई दबाउन अत्याधिक बल प्रयोग गर्ने तथा घातक बल प्रयोग भएको बताएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने र असहिष्णु व्यवहार गर्ने गरेको उहाँले बताउनुभयो। मंगलबार सार्वजनिक भएको प्रतिवेदनमा विकसित र ठूला बनिएका देशहरूले मानवाधिकारको विषयमा दोहोरो मापदण्ड देखाएको सार्वजनिक गरिएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै कार्यक्रम संयोजक अस्मिता सापकोटाले मानव अधिकारका सवालमा विभिन्न देशले विषयअनुसार फरक फरक धारणा बनाएको र त्यसै अनुसार व्यवहार गरेर मानव अधिकार संरक्षणमा दोहोरो मापदण्ड बनाएको बताउनुभयो। राजस्व अनुसन्धान विभागले राजस्व छलेको शङ्कामा दक्षिणी भन्सार नाकाबाट छुटेका 2वटा भारतीय सहित 20वटा मालवाहक ट्रक नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। विभागले करोडौं मूल्यका सामान आयातका क्रममा नियन्त्रणमा रहेका ट्रक छानबिन गरेर छाड्ने वा मुद्दा चलाउने निर्णय हुने जनाएको छ। मुलुकमा राजस्व सङ्कलन न्यून भएर साधारण खर्च धान्न समेत कठिन भएको बेला भन्सार नाकाहरूबाट हुने आयातमा बढी निगरानी गरिएको विभागका एक अधिकारीले बताउनुभयो। विभागका प्रवक्ता तथा उपमहानिर्देशक प्रदुम प्रसाद उपाध्यायका अनुसार ती ट्रकहरू वीरगञ्ज, विराटनगर, भैरवा, रसुवा भन्सारबाट काठमाडौँ आउने क्रममा बाटैबाट नियन्त्रणमा लिएको हो। सामान बोकेका केही ट्रक चोबार सुक्खा बन्दरगाहबाट पनि नियन्त्रणमा लिएको छ। भारत उत्तराखण्ड राज्यको धारचुला तहसिल अन्तर्गतको छिर्किलामा मजदुरी गर्न पुगेका नेपाली कामदारको मृत्यु भएको छ। सोमबार मजदुरी गर्ने क्रममा भिरमा खसेर बैतडी जिल्ला डिलासैनी गाउँपालिका 6 का 30 वर्षीय कालुराम ओडको मृत्यु भएको भारतीय प्रहरीलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मजदुरीका क्रममा मृत्यु भएका नेपाली कामदारको धारचुला स्थित चिकित्सालयमा शवको पोस्टमार्टम गरी शव मंगलबार बैतडी पठाइएको छ। मजदुरीका क्रममा मृत्यु भएका हुनाले निर्माण कम्पनीले उनको परिवारलाई 5 लाख भारतीय रुपियाँ सहयोग दिएको बुझिएको छ। नेकपा एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत सोमबार अछामको साफे बगरमा कार्यक्रम तय भएको थियो। उक्त कार्यक्रमका लागि उपाध्यक्ष विष्णु पौडेल अछाम पुग्नु भएको थियो। पूर्व उपाध्यक्ष नेता भीम रावल पनि गृह जिल्ला अछाममै हुनुहुन्थ्यो, तर दुई नेता एउटै मञ्चमा उपस्थित हुन सक्नु भएन। एमाले अछाम अध्यक्ष चन्द्र बोहरा दुई नेतालाई एउटै कार्यक्रममा उपस्थित गराउने चाहना पूरा नभएको बताउनुभयो। भीम रावल कमरेडको पूर्व निर्धारित कार्यक्रम रहेको जानकारी गराएर अन्यन्त्र जानुभयो। बोहराले भन्नुभयो, नेता रावलले अन्तिम समयमा साफे बगरको कार्यक्रममा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। मंगलबार पत्रकार सम्मेलन गर्दै नेता रावलले पनि आफूलाई उपाध्यक्ष पौडेल अछाम आउँदै गरेको जानकारी नदिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यदि विष्णु पौडेलजी म आउँदैछु तपाईँको गाउँमा भनेको भए मैले स्वागत गर्ने थिएँ। एमाले जिल्ला अध्यक्ष बोहराले भने आफूले जानकारी गराए पनि रावल कार्यक्रममा नबसेको बताउनुभयो। उपाध्यक्ष विष्णु पौडेलले भन्नु भएन होला, तर उहाँ भीम रावललाई कार्यक्रमबारे जानकारी थियो र जानकारी नै गराएर अनुपस्थित रहनु भएको हो उहाँले भन्नुभयो। सोमबार साँपे बगरमा भएको कार्यक्रममा केही नेताले भीम रावल सहभागी नभएको विषयमा प्रश्न उठाएका थिए। राहुलका समर्थकले भीम रावल खै भनेर हल्ला नै गरेका थिए। एकजना केन्द्रीय सल्लाहकार परिषदले भीम रावलको विषयमा प्रश्न उठाउँदा केही नेता कार्यकर्ताले भीम रावल खै, भीम रावल जिन्दाबाद भनेर नारा लगाएका थिए। विगतमा पार्टीको नेतृत्व तहमा रहेको र हाल जिम्मेवारीमा नरहेका कारण भीम रावलका सन्दर्भमा कार्यकर्तामा चासो हुनु स्वाभाविक भएको बताउँछन् नेता बोहरा। तर उपाध्यक्ष पौडेल र नेता भीम रावललाई एउटै मञ्चमा राख्न सकिने बनि नसकेको उनको भनाइ छ। विधि पद्धति अरू कुराहरू सबै कुराको कारणले, पार्टीको भूगोलको कारणले पनि अहिले विष्णु पौडेल र भीम रावल सँगै बस्न सक्ने खालको वातावरण बनेको छैन, उहाँले भन्नुभयो। सुदूरपश्चिममा नेता राहुलको राम्रो प्रभाव छ, तर गत आम चुनावमा उहाँले टिकट पाउनु भएन। उहाँलाई टिकट नदिएकोमा एमाले नेतृत्वप्रति नै कार्यकर्ताले प्रश्न गर्दै आएका छन्। सिराहाको गोलबजार नगरपालिकाका मेयर श्यामकुमार श्रेष्ठमाथि मोबिल छ्यापेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षबाट निस्केर गाडी चढ्ने बेला एकजना अपरिचित व्यक्तिले केही कागज दिए जस्तो गरिरहेका बेला सँगै आएका अर्का व्यक्तिले मेयर श्रेष्ठमाथि मोबिल छ्यापेका हुन्। मेयर श्रेष्ठ काम विशेषले सिराहा सदरमुकाम जान गाडी चढ्ने बेलामा एउटाले कागज देखाएको र अर्कोले मोबिल छर्केको मेयरका सवारी चालक राम केवल मण्डलले बताएका छन्। उनले भनेका छन्, मेयर गाडीमा चढ्न खोज्दै हुनुहुन्थ्यो, म पनि गाडीभित्र पसेको मात्र के थिएँ। त्यतिकैमा मैले सिसामा पानी आए जस्तो लागेको देखेर हत्तपत्त उत्रिएर एकजनालाई समाए, अर्को भने भाग्न सफल भयो। मोबाइल छ्याप्नेहरूले नेपाल कम्युनिस्ट पार्टी बहुमतको जनसङ्घर्ष परिचालन समितिको पर्चा समेत छरेको छ। पक्राउ पर्नेमा सिराहाकै नरहा गाउँपालिका 1 का सबिशरण महरा रहेको बताइएको छ। एमाले सचिव योगेश भट्टराईले राष्ट्रपति निर्वाचनका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई धोका दिएको बताउनु भएको छ। मंगलबार नेपाल पत्रकार महासंघ मुगुले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउने क्रममा राष्ट्रपति एमालेलाई दिने सहमति विपरीत प्रधानमन्त्रीले धोका दिएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले धोकेबाज हौ तिमी गीत पनि प्रधानमन्त्री प्रचण्डकै लागि गाए जस्तो भएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेता भीम रावल लगातार पार्टी विरोधी गतिविधिमा लागेको आरोप लगाउनु भएको छ। उहाँले अछाममा रावलले आफूलाई अप्ठ्यारोमा पार्ने प्रयास गरेको समेत आरोप लगाउनुभयो। उहाँले कैलालीमा बसेर अछाममा मेरा विरुद्ध तोप पड्काउने प्रयत्न गर्नुभयो। एमाले सञ्चालन गरेको मिसन ग्रासरुट कार्यक्रम अन्तर्गत मंगलबार डोटीमा आयोजित कार्यक्रममा पौडेलले भन्नुभयो, तर तोपमा गोबर हालेर पड्काउन खोज्नु भएको छ, तोपमा बारुद हालेको भए पड्किन्थ्यो। उपाध्यक्ष पौडेलले भन्नुभयो, उहाँलाई कसैले अछाम जाँदा उहाँसँग भिसा पासपोर्ट लिएर जानुपर्छ भन्ने लाग्दो रहेछ। जुनसुकै नागरिकले पनि नेपालको जुनसुकै ठाउँमा जान सक्छन्। राहुलले गम्भीर गल्ती गर्दा पनि पार्टीले सहेको भन्दै पौडेलले सच्चिएर आउने आशा अझै बाँकी रहे पनि कुर्ने समय सकिँदै गएको बताउनुभयो। राहुलले विगतमा सदनमा, सडकमा र निर्वाचनमा पार्टी विरुद्ध गम्भीर गल्ती गरेको आरोप लगाउनुभयो। गण्डकी प्रदेश सरकारले क्रिकेटर करण केसी सहित 4 जनालाई 50,000 रुपियाँ सहित सम्मान गरेको छ। नेपाललाई विश्वकपको ग्लोबल क्वालिफायरसम्म पुर्याउन सफल राष्ट्रिय टिमका खेलाडी करण र अन्डर-19 विश्वकपमा पुर्याउने खेलाडी अर्जुन कुमाल, सुभाष भण्डारी र दीपक डुम्रेलाई मुख्यमन्त्री खगराज अधिकारी र खेलकुद मन्त्री पञ्चराम तमुले सम्मान गर्नुभएको हो। सबै खेलाडीले जनै 50-50 हजार रुपियाँ पाएका छन्। जनता समाजवादी पार्टीले कोशी प्रदेश नामाकरणको विरोधमा भएको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बूलाई शहीद घोषणा गर्न माग गरेको छ। जसपा प्रवक्ता मनिष सुमनले मंगलबार एक विज्ञप्ति जारी गरी पहिचान प्राप्तिको आन्दोलनमा सहभागी भएका कारण लिम्बूको मृत्यु भएकाले शहीद घोषणा गर्नुपर्ने माग गर्नुभएको छ। 44 मेगावाटको सुपरमाधी जलविद्युत परियोजना आइतबार राष्ट्रिय प्रसारणमा जोडिएपछि नेपालको राष्ट्रिय प्रसारण लाइनमा जडित क्षमता 2526.9 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षमा मात्रै 376 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको छ। यही वर्ष 18वटा नयाँ आयोजनाले विद्युत उत्पादन थालेका छन्। प्राधिकरणका प्रवक्ता समेत रहनुभएका विद्युत भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले आयोजना निर्माण धमाधम सकिँदै गर्दा जडित क्षमता बढ्दै गएको बताउनुहुन्छ। यो सँगै वर्षायाममा व्यवस्थापन गर्नुपर्ने बिजुलीको परिणाम पनि बढ्दै गएको उहाँले बताउनुभयो। देशभित्र विद्युत खपत दर नबढ्दा भारतबाट निर्यातको अनुमति नपाए वर्षायाममा ठूलो मात्रामा बिजुली खेर जाने चिन्ता छ। वर्षायाममा नदी प्रवाहमा आधारित परियोजनाबाट पूर्ण क्षमतामा बिजुली उत्पादन हुन्छ। कुल जडित क्षमता बराबरै उत्पादन भएको बिजुली देशभित्र खपत हुन नसक्ने निश्चित छ। साँझ र बिहानको पिक आवरमा 1700 मेगावाट बिजुली नेपालभित्र खपत हुने गरेको छ। रातमा बिजुली खपत स्वतः कमजोर बन्छ। यस्तो अवस्थामा आगामी वर्षअघि थप आयोजनाको बिजुली राष्ट्रिय प्रसारणमा जोडिँदैछन्। यसअनुसार पिक आवरमा पनि आगामी वर्षायाममा करिब 800 मेगावाट बिजुली देशभित्र खपत हुन नसक्ने अवस्था छ। रातमा यस्तो परिणाम 1000 मेगावाट नाग्ने देखिन्छ। खपत हुन नसकेको बिजुली निर्यात गर्न नसकिए परियोजनाहरू बन्द गरेर खेर फाल्नुपर्ने हुन्छ। विगतका वर्षमा पनि निर्यात गर्न नसकेको बिजुली खेर गएको थियो। अझ निजी क्षेत्र स्वतन्त्र ऊर्जा उत्पादक कम्पनीका परियोजना बन्द गर्नु परे प्राधिकरणले क्षतिपूर्ति नै दिनुपर्छ। निर्माणाधीन आयोजनाहरू धमाधम सकिन थालेसँगै राष्ट्रिय प्रसारणमा बिजुली जोड्ने क्रम बढ्दा हिउँदयाममा पनि राहतको अवस्था सिर्जना हुँदैछ। नदीमा पानीको सतह घट्ने भएकाले हिउँदमा चाहिने आधा बिजुलीको लागि भारतको भर पर्नु परेको छ। सरकारी तथ्याङ्क अनुसार राष्ट्रिय प्रसारण भन्दा बाहिरको सहित गर्दा देशको विद्युत उत्पादन क्षमता 2600 मेगावाटबाट नाघिसकेको छ। राष्ट्रिय प्रसारण बाहिर 85 मेगावाट बिजुली रहेको अनुमान छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जन श्रेष्ठले बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदरमा 20% भन्दा धेरै नाफा खाएको बताउनु भएको छ। महासंघको आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी समेत रहनुभएका श्रेष्ठले अहिले अर्थतन्त्र समस्यामा रहेको भन्दै यसलाई सुधार गर्न सरकारले तत्काल ध्यान दिनुपर्ने बताउनुभयो। कपिलवस्तुको चन्द्रौठामा आयोजित लतालिङ्ग अर्थतन्त्र कसले गर्ने हो व्यवस्थापन विषयक कार्यक्रममा उहाँले सरकारी खर्च कम हुँदा बजारमा तरलताको अभाव भएको र उद्योग व्यवसाय नै धराशयी हुँदा पुँजी निर्माण गर्न कठिन भएको बताउनुभयो। उहाँले ब्याङ्करले उद्योगीसँग लिएको प्रिमियम ब्याजदर ज्यादै धेरै भएको भन्दै त्यसलाई तत्काल घटाउन माग गर्नुभयो। दशकौं पुरानो कालोबजारी ऐन कानुन लागू गरेर दुःख दिइन्छ, तर ब्याङ्कले ब्याजदरमा 60% सम्म प्रिमियम लिँदा सरकार र राष्ट्र ब्याङ्कले वास्ता गर्दैन, श्रेष्ठले भन्नुभयो। चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष भुवन केसीले कलाकारमाथि साइबर आक्रमण बढेको बताउनु भएको छ। मंगलबार चलचित्र विकास बोर्डले काठमाडौँमा आयोजना गरेको फिल्म साइबर सेक्युरिटी डेस्कबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कलाकारको गोपनीयता र साइबर सुरक्षामा आक्रमण भएको बताउनु भएको छ। अघिल्लो साता निरन्तर घटिरहेको शेयर बजारमा पछिल्लो समय लयमा फर्किने सङ्केत देखिएको छ। सोमबार र मङ्गलबार लगातार दोहोरो अङ्कले बढेर बजारले यस्तै सङ्केत दिएको छ। मङ्गलबार 12.10% ले बढेको बजार 1918.10 बिन्दुमा पुगेर रोकिएको छ। मङ्गलबार 258वटा धितोपत्रको 35,926वटा कारोबारबाट 40,77,778 किता सेयर किनबेच हुँदा 1,44,37,13,878 रुपियाँको कारोबार भएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ, जसका कारण गण्डकी र कोशी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहनुका साथै पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। काठमाडौँमा जारी प्रधानमन्त्री थ्री नेसन्स कपमा नेपाल फाइनलमा प्रवेश गरेको छ। मंगलबार भुटानसँग 1-1 को बराबरी खेल्दै नेपाल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। यो सँगै नेपालले भुटान विरुद्ध आफ्नो अपराजित रेकर्डलाई कायम राखेको छ। खेलमा पहिलो गोल भने भुटानले गरेको थियो। दशरथ रङ्गशालामा भएको खेलको 19औं मिनटमा भुटानका तेन्जिङ नोर्बुले गोल गर्दै भुटानलाई अग्रता दिलाएका थिए। भुटान जिततर्फ अगाडि बढिरहँदा दीपक राज सिंह ठकुरीले निर्धारित समयको अन्तिम मिनटमा बराबरी गोल फर्काएका थिए। खेलमा Ayush Ghalan player of the match चुनिए। खेल बराबरीमा सकिएसँगै जितविहीन हुँदै भुटान प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले अब फाइनलमा लाओसको सामना गर्नेछ। फाइनल खेल चैत 17 गते हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय कङ्ग्रेस नेता राहुल गान्धी एकपछि अर्को विवादमा मुछिने देखिएको छ। मोदी समुदायको मानहानि गरेको मुद्दामा अदालतले 2 वर्षको जेल सजाय सुनाएपछि केही दिन अगाडि मात्र उनको सांसद पद गुम्यो। अब राहुलमाथि अर्को मुद्दाको तरबार झुन्डिन लागेको छ। यसपटक वीर सावरकरका नातिले राहुल विरुद्ध सावरकर बारे गरेको विवादास्पद टिप्पणीका लागि माफी माग्नुपर्ने नत्र एफआईआर दर्ता गर्ने बताएका छन्। पद गुमेपछि गत शनिबार दिल्लीमा पहिलोपटक मिडिया सामु उपस्थित भएका राहुलले मोदी समुदायबारे आफ्नो टिप्पणीका लागि अदालतमा माफी माग्ने प्रश्नमा भनेका थिए, म सावरकर होइन, म गान्धी हुँ र गान्धीले माफी माग्दैनन्। सोही टिप्पणीप्रति असन्तुष्टि जनाउँदै हिन्दुत्व विचारधारा वीर दामोदर सावरकरका नाति रञ्जित सावरकरले कङ्ग्रेस नेता राहुल विरुद्ध कारवाही माग गरेका छन्। उनले भनेका छन्, राहुल गान्धीले प्रमाण दिनुपर्छ कि सावरकरले बेलायतीसँग माफी मागेका थिए। रञ्जित सावरकरले अगाडि भनेका छन्, राहुल गान्धीले आफू सावरकर नभएकाले माफी नमाग्ने भन्दैछन्। म उनलाई सावरकरले माफी मागेको कुनै प्रमाण देखाउन चुनौती दिन्छु। साउदी अरबको दक्षिण पश्चिम असिद प्रान्तमा तीर्थयात्री सवार यात्रुवाहक बस दुर्घटनामा परेको छ। यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। घटनामा करिब 29 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा अधिकांश मक्का मदिना हिँडेका तीर्थयात्री रहेको जनाइएको छ। रमजानका प्रार्थनाका लागि तीर्थयात्री लिएर मक्कातर्फ जाँदै गरेको बस ब्रेक फेल भएर पुलमा ठोकिएर पल्टिएको थियो। बसमा भीषण आगो लाग्दा धेरैजनाको मृत्यु भएको हो। जर्मनीमा कर्मचारी तथा मजदुर हडतालका कारण सार्वजनिक यातायात तथा अन्य सेवा प्रवाहका क्षेत्र ठप्प भएका छन्। बढ्दो महँगी र महँगी अनुसारको तलब वृद्धिको माग गर्दै जर्मनीका दुईवटा ठूला ट्रेड युनियनले देशव्यापी 24 घण्टे बन्द आह्वान गरेका छन्, जसका कारण हवाई, रेल तथा बस सेवा र बन्दरगाह समेत ठप्प भएका छन्। हडतालमा सार्वजनिक क्षेत्रमा काम गर्ने 25 लाख कर्मचारी तथा मजदुर सहभागी भएका छन्। पछिल्ला केही दशक यताको सबैभन्दा ठूलो हडतालको समर्थनमा भएको प्रदर्शनबाट पैदल यात्रुलाई समेत हिँड्न कठिन भएको जनाइएको छ। रुस युक्रेन युद्धपछि चर्किँदै गएको महँगीले सर्वसाधारण बाँच्नै धौधौ हुने अवस्थामा पुगेको भन्दै मजदुर संगठनहरूले विरोधका कार्यक्रम गर्दै आएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले डन्डीफोर आउने कारण र कसरी बच्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। युवा अवस्थामा प्रवेश गरेपछि मानिसको अनुहारमा डन्डीफोर आउँछ। यसले कतिपय युवा युवतीको अनुहारै कुरूप बनाइदिन्छ। डन्डीफोर आउँदा खानेकुरा बार्नुपर्छ भन्ने छैन, तर चिल्लो पदार्थ धेरै मात्रामा खाने र राति ढिलोसम्म बस्नाले डन्डीफोर फैलन सहयोग पुग्छ। उमेरले आउने डन्डीफोर एकपटक आउँछ, हराएर जान्छ। आफै हराएन भने चिकित्सकको सल्लाह अनुसार डन्डीफोरको उपचार गर्नुपर्ने हुन्छ। डन्डीफोर हटाउने नाममा जथाभावी औषधि प्रयोग गर्ने, हातले चलाउने र जबरजस्ती निचोर्ने काम गर्नु हुँदैन। यसले गर्दा बिग्रेर अनुहार कुरूप हुन सक्छ। यसको कारणहरू के के हुन् त? यसको कारणहरूमा युवा अवस्थामा हर्मोनको वृद्धि, पेटको खराबी, रगतको कमी, छाला फोहोर हुनु, विभिन्न प्रकारका क्रिम मलमको प्रयोग, भिटामिन ए को कमी, चिल्लो पदार्थको बढी सेवन, महिनावारीमा खराबी, पेय पदार्थको असर। अब डन्डीफोर आउनुबाट कसरी बच्ने त? डन्डीफोरबाट बच्नका लागि सुत्नु अघि तातो पानीले मुख धुने र अनुहारमा तातो पानीको बाफ लिने गर्नुपर्छ। बिहान सबेरै उठ्ने बानी बसाल्नु पर्दछ। सूर्योदयभन्दा अगाडि नै घुम्न जाने गर्नुपर्छ। त्यस्तै सुत्नुभन्दा अगाडि जैतुनको तेल अथवा जाइफल दुधमा घोटेर लगाउनाले पनि डन्डीफोरको फैलावटमा कमी आउने गर्छ। साथै डन्डीफोरबाट बच्नका लागि बिहानै शौचालय जाने बानी पनि बसाल्नुपर्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।